नमस्कार, मस्यौदा मन्थनमा तपाईलाई स्वागत छ। म राजेन्द्र बानिया। संविधानको प्रारम्भिक मस्यौदामाथि यतिखेर बहस केन्द्रित छ। दलहरू सीमाङ्कन र नामाङ्कन समेत समाधान गरेर या मिलाएर नयाँ संविधान जारी गर्ने भनिरहेका छन्। तर यसैका कारणले फेरि पनि एकचोटि कार्यतालिका मिचिने देखिएको छ। जनतामा फेरि पनि आशंका बढेको छ। आयो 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 भनिएको संविधान के फेरि नआउने पो हो कि? किन संविधानको मिति फेरि पछाडि हटिरहेको छ? 16 बुँदे सहमतिको जगमा संविधान लेख्न कसिएका दलहरू के 16 बुँदे सहमति भत्काउन आफै लागेका हुन्? नेपाली राजनीतिका एकजना महत्त्वपूर्ण व्यक्ति जो निरन्तर रूपमा दशकौंदेखि नेपाली राजनीतिमा सक्रिय हुनुहुन्छ, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहित आज हामीसँग मस्यौदा मन्थनको संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले संविधान आयो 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 होइन, पहिला असारको मसान्तसम्म आयो सुपर फास्ट ट्र्याकबाट, फेरि साउनको दोस्रो हप्तासम्म आयो, 30 गते 31 गते आयो, अब कता आयो? के देखिएन? तपाईँले चाहिँ के देखिरहनु भएको छ?
म हाम्रो शासक दलहरूको कुरो म पत्याउँदैन, मितिलाई त झनै विश्वास गर्दैन।
भनेको हिजो जेठ 14 उनीहरूको सायद त्यो जन्मदिन जस्तो थियो, माघ 8 गते कुनै वर्षको एउटा दिवस तारिक जस्तो थियो। तपाईँलाई विश्वास छैन?
छैन।
संविधानै दिन्छन् भन्ने कुरामा विश्वास छैन कि उनीहरूको मितिमा मात्रै विश्वास छैन?
मितिमा विश्वास नहुनु त प्रश्नै भयो। साथसाथै संविधान कस्तो आउँछ भन्ने कुरोमा पनि म ती साथीहरूसँग त्यति विश्वस्त छैन।
तर उहाँहरूले एउटा मस्यौदा त तपाईँको हातमा राखिदिनु भयो, जनताको हातमा राखिदिनु भयो।
त्यो मसौदामा त धेरैको योगदान छ नि त।
तथापि त्यसको एउटा टर्निङ पोइन्ट भनेको त 16 बुँदे सहमति नै थियो नि।
त्यो 16 बुँदे भन्नुहोस्, 4 बुँदे भन्नुहोस्, जे भन्नुहोस्, तर जनताको तर्फबाट पनि धेरै दबाब आएपछि उहाँहरूलाई बाध्य पार्यो नै।
उनीहरूको मन मिलेर 16 बुँदे गरे कि भूकम्प पछाडिको अवस्थाले 16 बुँदे गरे होलान् कि तपाईँले भने जस्तो जनताको दबावले गरे कि सीमापारीको दबावले गरे 16 बुँदे?
अब जनताको दबाब पनि हो, सीमा पारीको दबाब भनेको भनाइ मात्रै हो। सीमा पारीकै कुरा सुन्ने हो भने हामीले संविधान नबनाएसम्म तिमीहरूले बनाउन सक्दैनौ भन्दै त्यसलाई झन्झन पछि ढकेल्ने हो। अहिलेसम्मको हामीले बुझेको व्यवहारबाट यही साबित हुन्छ।
तपाईँले भने चाहिँ उनीहरूले नै मस्यौदा पठाइदिन पर्यो।
मस्यौदा मात्रै होइन, उनीहरूले भनेकै गर्नु पर्यो।
तर 16 बुँदे र त्यस पछाडिको मस्यौदा चाहिँ तपाईँ एउटा कुरा चाहिँ एकदम निष्कपट रूपमा भन्न सक्नुहुन्छ, यो यहीँ बन्या हो।
अब नेपालका कति ऐन कानुनहरू ठ्याक्कै अब दक्षिणतिरकै क ख ग नै मिलेको छ भनेपछि कति कुराहरू यसमा राखिएका कुराहरू उतातिर कति मिल्छ भन्ने कुरो दाँजेर हेर्नुपर्ने छ, पहिलो कुरा। तर साथसाथै अब उहाँहरूले मनमा जे राखेका हो त्यस्तो नआएसम्म यो अलिअलि अलिअलि वाद विवाद गराए जस्तो फेरि 10 बुँदामा एउटा बुँदा छोड्दै जाने, फेरि 2-4 वर्षै लगाएर भए पनि फेरि अर्को दोस्रो बुँदा पनि ल्याउने, त्यसरी भइरहेको छ। जस्तो कि सङ्केत, जस्तो कि नागरिकताको विषयमा 48 सालदेखि मैले बुझेदेखि नै नागरिकता नागरिकता जहिले पनि नागरिकताको मात्रै कुरा आउने।
भनेको उताको सङ्केत कुनै
अहिले एउटा सन् 2014मा एउटा पुस्तक भारतबाट निस्केको छ, त्यसमा भनिएको छ 40 लाख भारतीय नागरिकहरूले नेपालमा नागरिकता प्राप्त गर्यो
विभिन्न समयमा।
कसरी भयो त यो? र हामीले 4 जनाले हस्ताक्षर गरेपछि या सिफारिस गरेपछि नागरिकता दिने कुरो पास गर्यो 8 दलले। हामीले 3 दिनसम्म त्यसको विरोधमा यो हुँदै हुँदैन, सिनेमाको टिकट लिन त लाइन राख्नुपर्छ, यो नागरिकता जस्तो विषयमा त त्यस्तो खेलाइची त गर्नु भएन भनेर भन्यौँ। सबै एकातिर, हामी एकातिर पऱ्यौँ। हामीले आखिरमा हाम्रो असहमति लेख्नु पर्यो, तर गर्नु त गरिहाल्यो। त्यस बेलासम्म यो चालु रहनेछ जहिलेसम्म तिमीले भने जस्तो हुँदैन।
अहिले पनि नागरिकताको विषय त्यही रूपमा अगाडि आएछ।
अच्छा,
कतिपयले आरोप के पनि लगाए बिजुक्छेजी भने अहिले जो नागरिकताका विषयमा मस्यौदामा लेखियो, प्रारम्भिक मस्यौदामा, यो बढी मधेसका दलहरूसँग या गैर आवासीय नेपालीसँग या हामीले जसका विषयमा कुरा गरिरहेछौँ उनीहरूसँग उनलाई खुसी बनाउनलाई बढी केन्द्रित छ भन्ने कुरा आयो। तपाईँले त्यो मस्यौदामा त्यस्तो के अनुहार देख्नुभयो?
त्यस्ता कुराहरू छन्।
यो नागरिकताको प्रावधान जो राखिएको छ यसले पनि फेरि जनसङ्ख्या बढाउने नै भयो।
निश्चित। अब हाम्रो त कति नेताहरू 27 सालमा नागरिकता पाउने, 29 सालमा बाबुआमाले नागरिकता पाउने, त्यस्तो त छ नि त।
पहिला छोराछोरीले त्यसपछि बाबुआमाले, होइन?
बाबुआमाले। अब राम्रो राम्रो मान्छेहरू अरू अरू देशले पनि नागरिक बनाउँछन् नि त। हाम्रो पहिलेको संविधानमा पनि त्यस्ता प्रावधानहरू छन् नि। अब हामी कहाँ कति अब अपराधीहरूले पनि नागरिकता पाएका छन्। पक्राउ गर्दा, इन्डियामा पक्राउ गर्दाखेरि नेपालको नागरिकता देखाउने भयो, नेपालमा पक्राउ पर्दा भारतको नागरिकता देखाउने छन्, त्यस्ताहरू पनि छन्। यो खुला सिमाना भएसम्म यस्ता समस्याहरूबाट हामीले मुक्ति पाउने छैनौँ।
तर भन्छन् नि तपाईँ छिमेकीसँगको व्यवहार परिवर्तन गर्न सक्नुहुन्छ तर छिमेकी परिवर्तन गर्न सक्नुहुन्न।
त्यो हो, तर हामी बार त लगाउन सकिन्छ नि त। त्यसै कारणले त्यो सीमा स्तम्भको कारणले बार लगाउने सिद्धान्त हो नि। 10 गज जग्गामा हामी नबनाउला।
तपाईँ बार लाउने कुरा गर्नुहुन्छ, हरेक पटकको राजनीतिक क्रान्ति या परिवर्तन हामी जे भन्छौँ त्यस पछाडि अहिले तपाईँले भने जस्तै हामीले खुला रूपमा धेरैचोटि नागरिकता बाँडिसक्यौँ।
त्यसमा त हाम्रा नेपाली नेताहरू भन्नेहरू नै त्यस्तै प्रवृत्तिका छन्, त्यस्तै उद्देश्यबाट नै राजनीतिमा आएका छन् भने हाम्रो के लाग्छ? यो त शासक दलहरूले सोच्नुपर्ने हो नि।
अहिलेको नागरिकताको प्रावधानमा के लेखिदिएको भए त्यस खालका भोलिसम्म नेपालको नागरिकता कुरेर बस्ने होइन, त्यस खालका मान्छेहरूलाई बन्देज लाग्थ्यो र साँच्चै नेपालका भूमिपुत्रले नागरिकता पाउँथे।
भूमिपुत्रले त अहिले पनि नागरिकता पाउनुपर्छ, त्यसमा त कुनै शङ्का छैन। 3 पुस्तादेखि बसिरहेको छ, नागरिकता खालि नलिएको मात्रै हो नि त। अहिले पनि विद्यार्थीहरूले नागरिकता लिनलाई लाइन लाग्छन्, किनभने उनीहरूले भर्ना हुनुपर्छ कलेजहरूमा। नत्र कति मानिसहरूले पहाडमा अहिले पनि कतिसँग नागरिकतै छैन। नागरिकता अनिवार्य गरेपछि आवश्यकै थिएन कि व्यापार गर्नु पर्यो, लाइसेन्स लिनु पर्यो, सर्टिफिकेट लिनु पर्यो, पासपोर्ट लिनु पर्यो भने नागरिकता लिने हो नि।
बुढो भइसक्यो, उस्तै पऱ्यो, बितिसक्यो।
त्यसकारण यो पहाडमा पनि त्यतिकै छ, तर तराईमा मात्रै यो कुरालाई किन बढावा दिइयो भने, किनभने खुला सिमाना छ, त्यसैले बढावा दिइयो।
नागरिकताको विषय जो बढी उठाइरहेका छन् उनीहरूमा केही न केही इन्ट्रेस्ट छ।
तर तराईमा ज्यादा हामीले जोड दिनुपर्ने यो भूमि सुधारमा हो। त्यहाँका कति जनताले खेतीपाती उनीहरूले आफ्नो खेत पाएका छैनन्, तिनीहरूलाई दिनु पर्यो या रोजगार दिनु पर्यो। तराईका कति कामदार जनताहरू विदेशमा गएर काम गर्छन्, आफ्नै देशमा काम दिनु पर्यो। कारखानाहरू बन्द हुँदैछन्, तिनीहरूले कामबाट वञ्चित हुनु पर्यो। यी विषयहरूमा हामीले नेताहरू भन्नेहरूले त्यो कुरामा उठाउनु पर्ने हो। अब जस्तो कि बोक्सीको कुरामा धेरै मान्छेहरू मर्छन्, बोक्सीको कारण धेरै जसो बेइज्जती सम्झन्छन्, अब साथसाथै यातना भोग्छन्। दहेजको विषयमा त्यस्तै छ, कहाली लाग्दो स्थिति छ। खोइ त हाम्रा नेताहरूले त्यो कुरो त्यति सदनमा बोलेको त मैले देखिनँ, बरु हाम्रै साथीहरूले बोल्नु भएको छ। त्यहाँका जनताको दुःखको कुराहरू हामीले नजदिकबाट हेऱ्यौँ। बाढी आउँछ अहिले, बाढीले धेरै पीडित हुन्छ। कोशीले जहिले पनि हाम्रो सप्तरीको पूर्वतिर कटान गर्छ, त्यो विषयमा भुल्दै बोल्दैनन्।
होइन, अहिले त उहाँहरूलाई भन्न सजिलो छ नि, उहाँहरूको सम्पूर्ण अर्जुन दृष्टि चाहिँ संविधान निर्माणमा लागेको छ।
त्यो सत्य होइन,
त्यो मुखले बोल्ने कुरा हो।
मुखले बोल्। जस्तो कि हामीले जस्तो सुकै कुरो गरे तापनि सास त नथाहा पाइकन पनि सास लिइरहेको हुन्छ नि। जनताका समस्याहरू त्यसरी लिइरहनु पर्ने हो।
संविधानको विषयमा पनि हामी कुरा गर्दैछौँ,
तिमी सङ्क्रमणकाल भन, तिमी संविधान लेखनको काल भन, तर जनताको दैनन्दिनको आवश्यकता त कहिले रोकिँदैन र नेताप्रतिको उनीहरूको अपेक्षा पनि सकिँदैन।
रोक्दैन। त्यति मात्र होइन, यदि हामीले प्रशासनलाई ती सबै कामहरू दिएको भए, स्थानीय निकाय भएको भए, स्थानीय निकायलाई त्यसको सबै बन्दोबस्त गर्न दिएको भए, केन्द्रीय स्तरको नेताहरूले काठमाडौँ बसेर त्यसबारेमा गम्भीर विषयमा नीति निर्माणमा मात्रै लागे पनि काम लाग्थ्यो।
स्थानीय निकाय त बनाउँछौँ भन्नुभएको छ नि, 16 बुँदामा त लेख्नुभयो
उहाँले लेखेको कुरो कहिले पनि नपत्याउ, म त पत्याउँदैन। यो त 10-12 वर्ष भइसक्यो, 3 चोटि त सही गरेर आएको 7 दलमा 3 नेताहरूलाई
स्थानीय निकायको चुनाव गर्ने भनेर।
गरेन।
तर यसपटक त संविधान जारी गर्छौँ, संविधान जारी गरिसके पछाडि स्थानीय निर्वाचन गर्ने हो नै भन्नुभएको छ।
त्यो पनि गर्न सक्नुहुन्न उहाँले। एउटा कारण छ, केही साथीहरू पहिले प्रदेश बनाउने, प्रदेशलाई अधिकार दिनुपर्छ कि स्थानीय निकाय कतिवटा बनाउने, के बनाउने भन्ने कुरा अहिले केन्द्रलाई यो दिनुहुन्न भनेछ। अब उहाँहरूले त्यो बनाउन साथै अहिले प्रदेशहरू बनाउन साथै कति जिल्ला बनाउने त्यो सबै त्यसैमा झगडा हुन्छ, त्यो गर्नै दिँदैन। त्यस बेलासम्म
तपाईँको यो भनाइले त प्रदेशै बन्दैन भन्ने देखियो नि।
प्रदेश बनाउँछ, त्यो प्रदेश बनाउँछ जो भारतले बनाएको होस्,
भारतले कस्तो प्रदेश चाहेको छ,
त्यही नक्सा हामीले खोजिरहेको। जस्तो कि किराँतीजी एकचोटि मन्त्री बन्नुभयो, उहाँले 300 जिल्ला बनाउने भन्नुभयो। 75 जिल्ला हुँदाखेरि यो गन्जागोल छ, 300 कसरी बनाउनुहुन्छ भनेर हामीले खुब समात्यौँ उहाँलाई, व्याख्या गर्नुहोस् त कसरी हुन्छ, के हुन्छ, कति कति जनसङ्ख्या राख्नुहुन्छ भनेपछि भोलि भनौँला भन्नुभयो। यो राज्य प्रशासन समितिको बैठकमा भोलिपल्ट आएर उहाँले के भन्नुभयो भने अब हाम्रो अध्यक्षज्यू प्रधानमन्त्री हुनुहुन्छ, अब मन्त्री भएपछि एउटा न एउटा काम गरेर देखाउनुपर्छ भन्नुभयो। मैले यसलाई राखेँ, अब त्यो भयो, फिर्ता लिएँ भन्नुभयो। अब कति मजाको कुरा। तर मलाई के विश्वास छ भने उहाँले आँखा चिम्लेर भन्नुभएको होइन, केही आधार छ, त्यो आधार दक्षिणमै छ।
त्यहाँ केही न केही कारण छ। अहिले उहाँहरूले 8वटा प्रदेश बनाउने र त्यसको सीमाङ्कन चाहिँ विज्ञ सम्मिलित आयोगले गर्ने, नामाङ्कन चाहिँ प्रदेश सभाको 2/3 गर्ने भन्नुभयो। तर आज तपाईँ र म संवाद गर्दैका समयमा आइपुग्दा त एमाले समेत सीमाङ्कन पनि टुङ्ग्याएर संविधान जारी गर्ने भन्ने ढाँ पुगेको छ। यसले संविधान आउने मितिलाई, अब तपाईँ उहाँहरूले भने मिति त पत्याउनुहुन्न होइन, संविधान जारी हुने समयलाई पछाडि धकेल्छ या बेलैमा दिन्छ?
त्यति त्यो सीमाङ्कनको कुरा यदि मित्रहरूले दिएकै सीमाङ्कनलाई आँखा चिम्लेर बाध्य भएर मान्ने हो भने त्यो समयमा पुग्छ, होइन। नेपाल र नेपाली जनताको हितमा छलफल गर्नु आवश्यक छ भने समयमा संविधान आउने छैन। यदि संविधान सँगसँगै त्यो प्रदेशलाई पनि ल्याउने हो भने सम्भव छैन।
तर यो अवस्थामा उहाँहरू सीमाङ्कन नगरिकन अगाडि जान सक्ने स्थिति छ त?
अब मित्रहरूको सल्लाह त त्यो होइन,
के हो मित्रहरूको सल्लाह?
सीमाङ्कन र नामाङ्कन गर्नुहोला अनि सँगै संविधान ल्याउनु होला, नत्र ल्याउनु होला, सल्लाह त्यही छ।
ए अहिले नेताहरूको त्यो भएर बढी दौडधुप बढ्या हो।
उहाँहरूले सबै निर्णयलाई बदल्ने भयो। चार दलको निर्णय, धेरै दलहरूको निर्णय, संसदमा भएको निर्णय, त्यो सबैलाई त उहाँले त छोड्नुभयो। त्यसकारण हाम्रो देश सार्वभौम हो कि होइन भन्ने एउटा प्रश्न उठेको छ।
उहाँहरूलाई बदल्नका लागि चाहिँ खबर कसले ल्यायो?
त्यो प्रचण्डजी जानुभएको थियो, प्रचण्डले त्यो कुरो भन्नुभएको छ। त्यो त ओपन सेक्रेट मात्रै होइन, पुरै खुलै हो, यसमा त कुनै शङ्कै भएन। अब
भनेको पुष्पकमल दाहालले आएर सहमतिमा संविधान बनाउनु पर्छ, सीमाङ्कन र नामाङ्कन अहिले टुङ्ग्याउन पर्छ, 8 प्रदेशै बनाउनु पर्छ भन्नुभयो।
त्यही सल्लाह उहाँले लिएर आउनुभएको। 8 प्रदेश उहाँले भन्नुभएको छैन, फेरि त्यसो भन्नुभएको छैन।
भनेको प्रदेशको सङ्ख्या घट्छ त्यसो भए?
प्रदेशको सङ्ख्या म त बढाउने पक्षमा, म त 14 हाम्रो कुरालाई फर्मुलालाई मानिदिनु भएको भए उहाँलाई यो समस्या पनि थिएन।
तपाईँ त 14 अञ्चल 14 प्रदेश, सीमाङ्कन पनि गर्न नपर्ने, नामाङ्कन पनि गर्न नपर्ने।
त्यो त सिधै भूगोलको आधारमा र प्राकृतिक स्रोत साधनको आधारमा हुने, उहाँहरूलाई त्यो मान्ने भएन। हिमाल पहाड तराई तिनटै पाउने, सबै जनताले, जनता एक भएर बस्न पाउने। अब त्यतातिर उहाँले ध्यान दिनु भएन, पहिलो कुरा। दोस्रो कुरो, देश र जनताको हित होस् भन्ने उद्देश्यले, पछि कचिङ्गल नहोस् उद्देश्यले एउटा हामीले संविधान बनाउने। अब यो संविधान बनाउने म चुनावमा जित्छु कि जित्दैन, मेरो पार्टी बहुमतमा आउँछ कि आउँदैन, या धेरै सिट लिन सकिन्छ कि सकिँदैन, मेरो जातको मान्छे आउँछ कि आउँदैन भनेर सानसानो कुरालाई सोचेरै काम गरेको हुनाले यो अप्ठ्यारोमा हामी परेका हौँ।
यो संविधानको मस्यौदा जस्तो आएको छ नि, यो नेपालको संविधान जस्तो आएको छ कि यो दलहरूको घोषणापत्रको मिसमास जस्तो आएको छ?
घोषणापत्रमा पनि तिनीहरू त्यति अडेको देखिन्न। घोषणापत्र अनुसार अडान लिएको भएदेखि त जनताका धेरै कुराहरू चुनावको बेलामा आश्वासन दिएका ती आश्वासनहरू आउनु पर्ने, त्यो पनि छैन।
भने पछाडि यो नेताको इच्छापत्रै धेरै भयो,
इच्छापत्र आफ्नो पार्टीको स्वार्थ, जुन कुरो बाहिर भन्न नसकिने।
त्यो चाहिँ त्यहाँ प्रतिबिम्बित भएर आयो।
जस्तो उदाहरणको निम्ति भाषा र संस्कृतिकै आधारमा हामीले प्रदेशहरू बनाउने हो भने अब भोजपुरी एउटा क्षेत्र छ, एउटा संस्कृति छ भने मिथिला अर्को छ, थारूहरूको अर्को छ, धिमालहरूको अर्को होला, हैन। त्यसै विभिन्न जात र भाषाभाषीको एउटा कला र संस्कृतिलाई पनि संरक्षण गर्ने ढङ्गले उनीहरूले त्यसलाई फेरि प्रस्फुटन गर्ने र विकास गर्ने अवसरको रूपमा दिने हो भने स्थानीय निकाय मार्फतै गर्नु पर्यो, अथवा प्रदेशलाई पनि त्यो अनुसारकै विभाजन गर्नु पर्यो। त्यो कहाँ आएको छ र अहिले? छैन नि।
अब यो मस्यौदामा जनताका रायहरू कसरी संलग्न गर्ने, जस्तै धर्मनिरपेक्षताको विषय आयो, शासकीय स्वरूपको विषय आछ, नागरिकताको विषय हामीले कुरा गऱ्यौँ, नामाङ्कन सीमाङ्कनको विषय कुरा गऱ्यौँ, यी सबै कुरा टुङ्ग्याएर संविधान आउँछ कि 16 बुँदेकै आधारमा आउँछ, तपाईँ के बुझिरहनु भएको छ?
16 बुँदा आउँछ जस्तो म त्यसो अनुमान गर्दिनँ।
त्यसो भए 16 बुँदेको उपादेय त सकियो,
अब उहाँहरूलाई होला, त्यो देखाउनलाई पनि कोट लाउँछ नि त मान्छेहरू,
अब आउने संविधान चाहिँ पूर्ण आकारको आउँछ होइन?
त्यो पनि भन्न सकिन्न। अब मित्रहरूको के सल्लाह छ त्यो अनुसार मात्रै हुन्छ।
होइन, तपाईँले भन्नुभयो नि सङ्घीयता त अब टुङ्ग्याउनै छ, के बाँकी रहला त?
अझ पनि धेरै बाँकी रहन्छ। एउटा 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 टुङ्गिन लागेपछि फेरि अर्को ल्याउँछ तिनीहरूले।
यो किचलो संविधानको बुँदासँग हो कि यो किचलो भोलिको शक्ति समीकरणसँग?
भोलिको पनि छ। जस्तो उदाहरणको निम्ति पहिले त सबैले सबैको भाग पाउनुपर्छ, मधेसीको पनि पाउनुपर्छ, जनजातिको पाउनुपर्छ, यस्तो पाउनुपर्छ, उस्तो पाउनुपर्छ भनेर। ल त हरेक कुरामा राजदूत नियुक्तिमा पनि त्यस्तै भयो, न्यायाधीशमा पनि त्यस्तै भयो, साथसाथै लोकसेवा आयोगमा पनि त्यस्तै भयो, र साथसाथै अख्तियार दुरुपयोगमा पनि त्यस्तै भयो। त्यस्ता मान्छेहरू गयो त्यहाँ जो भ्रष्टाचारी नामुद, त्यसको खुब विरोध भयो, तिनीहरू नै गए। अब आएर राजदूतहरूको नियुक्तिमा समेत जसरी कर्मचारीहरूको जाँच हुन्छ यो आयोगद्वारा, पब्लिक सर्भिस कमिसनद्वारा, त्यसरी गर्नुपर्छ भन्न थाले। किनभने आफ्नो मान्छे त्यहाँ पऱ्यो। अहिले एउटा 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 गरेर त्यसरी अगाडि आएको छ। त्यो कहिले नटुङ्गिने, त्यस बेलासम्म टुङ्गिने छैन जहिलेसम्म आफूले भने जस्तो हुँदैन।
मलाई अब अन्तमा भनिदिनुहोस्, हामी कार्यक्रमको एकदमै अन्तमा आइपुग्यौँ। नेपाली काङ्ग्रेसको महाधिवेशनभन्दा अगाडि संविधान जारी होला कि पछाडि?
त्यो त मलाई लाग्छ नेपाली कङ्ग्रेसको ध्यान अहिले संविधानमा पनि आफ्नो पार्टीको अधिवेशनमा छ, त्यसकारण यो पछि हट्दै जाने सम्भावना धेरै छ।
महाधिवेशनभन्दा पछि, किनभने सत्तामै बसेर महाधिवेशन गर्नु पर्यो नि।
पछि, त्यति गर्दै आफ्नो सबै कुरा अगाडि बढ्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नारायणमान बिजुक्से आज हामीसँग हुनुहुन्थ्यो, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष। अहिले संविधानका मस्यौदामा दलका नेताहरूले जुन प्रकारको खोचे थापिरहेका छन्, यो के उनका मनबाटै उनका कार्यकर्ताले भनेर, नेपाली जनताले भनेर उनीहरूले खोचे थापेका हुन्, या उनीहरूको मनभित्र अर्कै कुरा खेलिरहेको छ, या खास्टोभित्रबाट उनीहरूलाई अर्को कसैले दबाब पो दिइरहेको छ? जति बेलासम्म राजनैतिक दलका नेताले जनताको प्रतिनिधि भएर स्वतस्फूर्त रूपमा जनताका नाममा संविधान लेख्दैनन्, त्यति बेलासम्म त्यो संविधान दीर्घकालीन बन्दैन। किनभने नेपालीले अहिलेसम्म संविधान नपाएका होइनन्, जनताले जनताका लागि बनाएको संविधान मात्रै नपाएका हुन्। मस्यौदा मन्थन आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।